विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म तिमीहरूलाई कक्षा 9 को सामाजिक अध्ययन विषयको नमुना प्रश्नपत्रको समाधान अर्थात् प्रश्नको उत्तरहरू लिएर आइसकेको छु। यो 9 कक्षाको सामाजिक अध्ययनमा प्रश्नहरू कसरी आउँछन् त भन्दा अति छोटो उत्तर आउने प्रश्नहरू जम्मा 11 वटा आउँछन्, एउटाको 1 मार्क, 1 नम्बर। त्यस्तै छोटो उत्तर आउने प्रश्न जम्मा जम्मी 9 वटा आउँछन्, एउटाको 4 मार्क्स गरेर कति भन्दा 36 नम्बर। त्यस्तै किसिमले लामो उत्तर आउने जम्मा जम्मी 4 वटा प्रश्न र एउटाको 7, यसरी 28 नम्बर आउँछ। यसरी 3 किसिमका क्वेसनहरू समूह क ख ग गरेर जम्मा 75 मार्क्सको क्वेसन आउँछ फाइनल एक्जाममा। सबैभन्दा सुरुमा समूह क मा छोटो उत्तर आउने प्रश्न आउँछन्, अर्थात् अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू आउँछन्। यसलाई तिमीहरूले हल गर्नुपर्ने हुन्छ, छोटो उत्तर दिनुपर्ने हुन्छ। यसरी यो मैले देखाए जस्तै छोटो उत्तर लेख्नुपर्ने हुन्छ। जम्मा यसरी कतिवटा आउँछन् त भन्दा 11वटा क्वेसनहरू, 11वटा प्रश्नहरू छोटो उत्तर आउने गर्छन्। अनि यसरी अलि छोटो उत्तर दिनुपर्ने हुन्छ। त्यसपछि यो यसरी छोटो उत्तर लेखिसकेपछि तिमीहरूलाई अब अर्को 4 मार्क्सको क्वेसन आउँछ, 4 मार्क्सको क्वेसन, क्वेसन नम्बर 12 देखि। अनि यसलाई पनि यसरी तिमीहरूले लेख्नु पर्ने हुन्छ एक्जाममा। राम्रोसँग नआत्तिकन पेपरमा भएका क्वेसनलाई राम्रोसँग हेरेर त्यसले क्वेसनले के भन्न खोजेको छ, प्रश्नले के भन्न खोजेको छ, त्यही अनुसार उत्तर दिनुपर्ने हुन्छ। राम्रोसँग उत्तर दिने भने नआत्तिकन राम्रो नम्बर ल्याउन सकिन्छ। यसरी है, हेर्दै जाउँ, क्वेसनहरू यस्तो आउन सक्छन्। यो मोडल क्वेसनमा तिमीहरूको फाइनल एक्जाममा आउने पेपर हो। यसरी क्वेसन 15 नम्बरसम्म भयो। क्रमशः मैले उत्तर पनि लेख्दै गरेको छु। अब यो क्वेसन नम्बर 17 भइहाल्यो यो। त्यसपछि अब क्रमशः 18 नम्बरमा एउटा हिसाब आएको छ। यो समय निकाल्ने, देशान्तरको हिसाब गरेर निकाल्ने प्रश्न आएको छ। यो कहिले आउँछ कहिले आउँदैन, यो फिक्स हुँदैन, तर प्रायः जसो आउँछ। त्यसपछि अब 19 नम्बर आयो। यसरी क्वेसनको एन्सर लेख्ने। जम्मा जम्मी कतिवटा आउँछन् त भन्दा 20वटा यस्ता क्वेसनहरू आउँछन्, हामीले गर्नुपर्ने हुन्छ। अब 21 नम्बर सुरु भएपछि के हुन्छ त भन्दा अझै लामो प्रश्न आउँछ, लामो उत्तर आउने प्रश्न आउँछ है यसपछि। जस्तै यो नेपालमा सुशासन कायम गर्न भएका प्रयासहरूको विश्लेषण गर्नुहोस्। यो के छ त भन्दा यसको उत्तर अलि लामो दिनुपर्ने हुन्छ भाइ बहिनीहरूले, किनभने यो 7 मार्क्सको आउँछ। यसरी उत्तर दिन सकिन्छ। अनि यहाँ के छ त भन्दा एउटा नेपालको नक्सा बनाउन भनेर दिएको छ। नेपालको नक्सा बनाएर तथ्यहरू भर्ने भनेर दिएको छ। नेपालको नक्सा बनाएर भाइ बहिनीहरूले त्यहाँ भएका ठाउँहरूलाई पनि भर्नुपर्ने हुन्छ। जस्तै फेवाताल, मार्तडी, चाङ्ला भन्ज्याङ, चोयु हिमाल, लिखो नदी। एउटा प्रश्न यो जहिले पनि आउँछ नेपालको नक्सा बनाउने। यसमा ठ्याक्क त्यहीँ छोएर जुन ठाउँमा त्यो पर्छ त्यहीँ गरेर लेखिदिनु पर्ने हुन्छ। त्यसपछि अब अर्को पनि फेरि लङ एन्सर क्वेसन, लामो उत्तर आउने प्रश्न। यसरी जम्मा जम्मी 24वटा क्वेसन आएपछि सबैको क्वेसन राम्रोसँग लेख्ने। जब सबैको उत्तर दिएर सकिन्छ नि, त्यसपछि के गर्ने त भन्दा राम्रोसँग सबै प्रश्नको उत्तरहरू भयो कि भएन भनेर हेर्ने। अनि सबै प्रश्नहरूको उत्तर कम्प्लिट भइसकेपछि भाइ बहिनीहरूले प्रश्नपत्रमा भएका उत्तरहरू लेखेर आफ्नो उत्तर पुस्तिका त्यहाँका निरीक्षकलाई बुझाउने। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।